पूर्ण मिडियामा स्वागत छ। यतिखेर मसँग हुनुहुन्छ यहाँ पछिल्लो समय युट्युबमा सार्वजनिक भइसकेको गीत हिउँ पानी पिउँ कसरी नामक गीतका सर्जक गायक भोजराज भट्ट र गायिका संगिता बडुवाल हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
तपाईँ धेरै पहिलादेखि अब यो क्षेत्रमा, नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ लागिरहनु भएको छ होइन, तर एक हिसाबले हेर्दा मिडियाभन्दा टाढा जस्तो पनि देखिन्छ। अहिले भर्खरै तपाईँको नयाँ गीत होइन, यो देउडा भाका ल्याउनु भएको छ। किन तपाईँ नेपाली साङ्गीतिक क्षेत्रबाट टाढा हुनुभएको कि तपाईँले मिडियाले नचिनेको हो? यहीँबाट सुरु गरौँ।
यो तपाईँले अहिले मलाई भर्खर चिन्नुभयो, अब धेरै कुराहरू पछि थाहा पाउनुहुन्छ। म मिडियाबाट पनि टाढा छैन, यो साङ्गीतिक क्षेत्रबाट पनि टाढा छैन। म यो जुन यो लाइन छ मेरो साङ्गीतिक क्षेत्र निरन्तर रूपले विगत लामो समयदेखि कन्टिन्यू आइरहेको छ। अब यहाँ कसो छ भने मेरो अब गीतहरू आउँछ, एउटा आउँछ, त्यसले अलिकता जनताको आवाज बोलेर समसामयिक घटनामा आधारित अथवा यो सामाजिक यथार्थलाई बोकेर एउटा सन्देशमूलक टाइपले मैले चाहिँ प्रस्तुति दिने हो। र अब यो सधैँ गीत निकालिराख्ने, मिडियामा आइराख्ने, यसको पनि औचित्य देख्दैन म खास गरी। अब एउटा
त्यही भएको कारणले चाहिने बेलामा मात्रै आउनुहुन्छ भन्नुभयो।
चाहिने बेलामा हो। र मैले मिडियामा अलिकता इन्टरभ्यू चाहिँ धेरै कम होला मेरो, करिब अहिलेसम्म 20-25 मात्रै होला यस।
त्यही त, तपाईँ पुरानो कलाकार हुनुहुन्छ होइन?
हजुर, अब मिडियाभन्दा पनि हामीले त प्रस्तुति दिने हो, श्रोताहरूलाई चाहिँ नि पस्किने हो, समाजको भाषा बोलेर। अनि यो प्रकारले हामीले चाहिँ नि हाम्रो सुदूरपश्चिमको जुन एउटा सामाजिक परिवेश छ अथवा नेपालकै भनौँ सामाजिक यथार्थलाई बोकेर त्यस्ता सन्देशमूलक गीतहरू ल्याएर जनताहरू समक्ष हामी प्रस्तुत हुन्छौँ। अब मिडियामा पनि अब कहिलेकाहीँ कहीँनिर यसो चाहिँ नि आइरहेको हुन्छ, तर धेरै जसो आउँदैन। ठिकै भन्नुभयो तपाईँले।
अब भर्खरै मात्रै सार्वजनिक भएको गीत होइन, हिउँ पानी पिउँ कसरी, यो यसको सिर्जनाको बारेमा अलिकति कुरा गरौँ, कसरी सिर्जना हुन पुग्यो यसको?
ठिक छ, यो सही कुरो गर्नुभयो। यो सिर्जना कुनै पनि गीतहरूलाई हामी कसरी बनाउँछौँ भने पहिला एउटा चित्र कोर्छौँ। त्यो चित्रभित्र त्यहाँ चाहिँ नि एउटा मान्छेले त्यो पूर्ण गीतलाई सुन्दाखेरि त्यहाँ एउटा कुनै न कुनै तस्बिर देखियोस्, त्यसको ब्याकग्राउन्ड, त्यसको पृष्ठभूमि त्यसमा आउन सकोस् भनेर। अब यो गीत जहाँसम्म यसको कुरा छ, यो चाहिँ कस्तो छ भने हाम्रो सुदूरपश्चिमतिर अक्सर भनौँ न धेरैजसो मान्छेहरूको यो गरिबीको कारणले इन्डिया जाने प्रचलन पहिलेदेखि नै थियो र अहिलेसम्म यथावत नै छ। र त्यहाँको जुन पीडा छ, आर्थिक समस्या छ, त्यहाँको चाहिँ सामाजिक परिवेश छ, जुन किसिमको त्यहाँको एउटा सामाजिक अवस्था छ, त्यसलाई मध्यनजर गरेर एउटा बहिनीले भाइलाई रिक्वेस्ट गर्छ कि दाजु बुढी आमा छन्, तिनलाई छोडेर नजानुहोस्, यहीँ काम गरौँला, यहीँ केही न केही मेलो गरौँला भनेर अनुरोध गर्छिन्। तर साहुको ऋणले गर्दाखेरि ऊ पीडित भएर उसले बाध्य भएर इन्डिया जानुपर्ने अवस्था आएको यो गीतमा झल्किन्छ र समाजको यथार्थ चित्रण गरिएको छ यो गीतले।
पहिला पहिला इन्डिया गइन्थ्यो सुदूरपश्चिमका मानिसहरू, अहिले चाहिँ खाडीमा जाने कुराहरू गर्नुभएको छ। कतिको परिवर्तन देख्नु भएको छ अहिले चाहिँ सुदूरपश्चिम? पहिलाको जुन तपाईँले 2045 सालतिरको कुराहरू गर्दाखेरि त्यो बेलाको सुदूरपश्चिम र अहिलेको तपाईँले देख्नुभएको सुदूरपश्चिममा चाहिँ फरक के पाउनुहुन्छ?
अब पहिला जति इन्डिया जान्थे अहिले चाहिँ त्यति इन्डिया जाँदैनन्, तर इन्डिया जाने चाहिँ प्रचलन त छँदैछ। कतिजना पहुँच नभएर, कतिजना लिङ्क नभएर, कतिजना विभिन्न अवस्थाले जाँदैनन्, उनीहरू इन्डिया नै जान्छन्। र धेरैजसो अहिले के छ भने अलि जवान भयो, एसएलसी गऱ्यो अनि खाडी मुलुकतिर जाने प्रचलन छ, यो हामीले धेरै देखेको। अब जहाँसम्म आर्थिक उन्नतिको कुरा छ, त्यति आर्थिक उन्नति पहिला पनि थिएन, अहिले पनि भएको छैन। अब बिचरा जान्छन्, इन्डिया जान्छन्, आउँदाखेरि अब उनीहरूले धेरै कुराहरू सिक्न नसकेको अवस्था छ। त्यो पैसा ल्याएर त्यसलाई प्रोपरली युज गरेर आफ्नो चाहिँ आर्थिक उन्नति गर्ने, समृद्धितिर जाने त्यस्तो छैन, अथवा त्यहाँको सिप ल्याएर नेपालमा प्रयोग गर्ने त्यो पनि छैन। त्यस कारणले यो प्रचलन जबसम्म देशको गरिबी यथावत रहन्छ त्यो चलि नै राख्ने हो। त्यस कारण यसलाई हामीले गीत मार्फत जनमानसमा, श्रोताहरूमा, दर्शकहरूमा हामीले चाहिँ यो यथार्थ स्थितिलाई झल्काइदिएको मात्रै हो।
अलिकति गायिकाजीसँग कुरा गरौँ। तपाईँलाई चाहिँ यो गीत गाइरहँदाखेरि होइन कस्तो अनुभूति भयो?
मलाई चाहिँ गाउन त योभन्दा पहिला पनि मैले गीत गाएँ होइन।
तपाईँ पनि सुदूरपश्चिमकै हो नि होइन?
हजुर, म त कर्णालीको हो, कर्णाली सुदूरपश्चिम एउटै हो, वारिपारी जोडिएको हो। गाउन त यहाँभन्दा पहिला पनि गीत गाएँ, तर यो गीतको जस्तो धेरै हौसला होइन, एकदमै मिठो मिठो हौसला दिनुभएको सबैजनाले, किनकि एकदमै त्यो समाजमा भइरहेको घटना हामीले यथार्थमा जोडेर त्यो भिडियोलाई पनि सेम उतारेका छौँ कि त्यो गाउँघरतिर पहिला पहिला हुन्छ नि त्यो टुकीहरू बाल्ने, अनि त्यो के भन्छ लालटिन बाल्ने, अनि त्यो च्यात्तेको लुगा लाउने यहाँ साइडबाट, अनि फितामा चप्पल लाउने, त्यो सेम उतारेका छौँ। खासमा भन्ने हो भने त हाम्रो दाइ चाहिँ म जन्मिनुभन्दा पहिला गाउन थाल्नु भएको उहाँ। जब म गीत सुन्ने भएँ एकदमै उहाँको म ठुलो फ्यान थिएँ कि जब उहाँसँग मैले सहकार्य गरेँ एकदमै राम्रो हौसला सपोर्ट त्यहाँ सुझावहरू आइरहेछ त्यो गीतमा चाहिँ।
जस्तै तपाईँले जोडिहाल्नुभयो होइन, जस्तै उहाँ तपाईँको गीत सुनेर उहाँ हुर्किनु भएको भनेपछि तपाईँलाई चाहिँ अहिलेको नयाँ सर्जक र जस्तै त्यो बेलाको तपाईँहरूको सँगैको सङ्गी जो त्यो बेला अर्कै सिस्टम थियो गीत रेकर्डिङ गर्नेदेखि हरेक कुरा, अहिले नयाँ कलाकारहरूसँग सहकार्य गर्न चाहिँ कतिको सहज छ अथवा कठिन छ, कस्तो लिनु भएको छ?
हामीलाई त केही कठिन पनि हुँदैन होइन, किन भनेपछि अब गीतको जुन लिरिक्स छ त्यो जसले नोटेसन मिलाएर सुरमा गाउँछ त्यो ओके हो, कुनै पनि के पुरानो के नयाँ। अब यो गीत पुरानो चाहिँ लोचन भट्टराईले गाउनुभएको मसँग होइन, पहिला चाहिँ त्यतिखेरको परिपाटी अलिकता यो के छ भने प्राविधिक हिसाबले भनौँ टेक्नोलोजी यति एडभान्स थिएन र 4 ट्र्याकमा हामीले गाउनु पर्थ्यो। र अहिलेको यो एडभान्स जुन टेक्नोलोजी छ यसले गर्दाखेरि सहज, राम्रो, आनन्दले सुनिने, मजाले गाउन पनि रिल्याक्स गरेर गाउन सकिने, एकैचोटि गाउनै नपर्ने त्यस्तो भए हुनाले अहिले सहज पनि छ। अब जहाँसम्म यो गीतको कुरा छ, मैले हरेक हाम्रा सर्जकहरू, हाम्रा स्रष्टाहरू, बहिनीहरू सबको म सम्मान गर्ने मान्छे, उहाँहरूलाई सहज लाग्छ भनेपछि मैले स्वीकार गर्ने हो र मैले छानेर यो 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 भन्ने होइन। कसैले राम्रो प्रकारले आफ्नो प्रतिभा चाहिँ नै देखाउन चाहन्छ र उसले चाहिँ त्यो योग्य छ भनेपछि मजाले मैले त्यस्तो अप्ठ्यारो मान्नुपर्ने स्थिति छैन। उहाँले न्याय गर्नुभएको छ गीतमा पनि, मलाई खुसी लागेको छ। मलाई मात्र होइन, सम्पूर्ण जति हाम्रा दर्शकहरू छन् उहाँले कमेन्ट गर्दाखेरि थाहा पाउँछौँ हामी उहाँको आवाज अति मिठो, एकदमै उहाँले जुन गीतको जो लिरिक्स छ त्यो अनुसार फिलिङ्स पनि दिनुभएको छ।
विलास, तपाईँ भनौँ न त्यही पश्चिम सुदूरपश्चिम तपाईँ त्यही भएको पनि हुनुहुन्छ। अघि नै तपाईँले भन्नुभयो होइन, त्यही फाटेका लुगाहरू अहिले पनि हामी देख्न सक्छौँ, गरिबी ती छँदैछ। त्यो गर्दाखेरि तपाईँले त्यो वातावरण अथवा तपाईँले नै सानोमा यी समस्याहरू भोग्नु भएको हो?
एकदमै भोगेको हो, अझै पनि छ, अझै पनि भोगिरहेछौँ हामीले। अब आजभोलि काठमाडौँ आयौँ होइन, नत्र भने अझै पनि हाम्रो गाउँघरमा, अहिले म गाउँघरमा गएँ भने अहिले पनि त्यो देखिन्छ, सेम देखिन्छ कि छ अझै पनि त्यही
तर काठमाडौँमा बस्ने मान्छेहरूले अलि त्यो देख्दैनन् होइन?
तर म गाउँ गएँ भने अझै देख्छु मैले। त्यही भएर हामीले त्यही अझै पनि मेरो आफ्नै फ्यामिली भिनाजु दाजु भाउजू अझै पनि बम्बई जानुहुन्छ क्या, अझै पनि बम्बई जानुहुन्छ। नजाऊ दाजु बरु गाउँमै केही गरेर खाऊँ, त्यो टाइपको हाम्रो गीत बनेको छ। बहिनीले एकदम त्यो रोइरहेको होइन, बुवा चाहिँ जाँडो सिकाएर कता बितिसकेको, आमा एक्लै छ, तपाईँ गयो भने हामीलाई साउले अब मतलब गाउँले के हिसाबले हेर्छ त्यो टाइपको थियो। एकदमै।
तपाईँको दाइ चाहिँ कहाँ हुनुहुन्छ त अहिले? बम्बईमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
मेरो दाइ चाहिँ यतै हुनुहुन्छ, तर मेरो ठुलो बाको छोरा होइन, मेरो अङ्कलको छोराहरू दाइहरू सबै बम्बईतिर नै हुनुहुन्छ।
उहाँहरूले नि हेर्नुभयो होला तपाईँको गीत, कस्तो प्रतिक्रिया दिनुभएको छ उहाँहरूले?
उहाँहरूले त हेर्नुभयो, एकदमै मन छोयो बहिनी, लास्टै मन छोयो भन्नुहुन्थ्यो। कतिपय रोएर त्यो टाइपले भिडियो बनाएर हुन्छन्, मन छोयो, राम्रो लाग्यो, यस्तै यस्तै गीतहरू ल्याउनु फेरि पनि भनेर भन्नुभएको थियो।
तपाईँलाई चाहिँ कतिको मन छोयो जो पहिला गाउँदाखेरि अनि यसको जुन छायाङ्कनपछि तपाईँले भिडियो हेर्नुभयो होला होइन, एउटा हुन्छ नि त, एउटा शब्द त छँदैछ, पछि अझ त्यसलाई दृश्यमा उतारिसकेपछि जुन खालको एउटा सामग्री हुन्छ त्यो हेरिसकेपछि तपाईँको कतिको मन छोयो?
भिडियोमा खेलेको पनि मैले नै हो, अनि त्यो विनोद भाइले खेल्नु भएको छ। यतै हुनुहुन्छ उहाँ पनि, के अरे त्यो खेल्ने बेलामा पनि गीत बजिरहेको छ, भाव चाहिँ आफै आउने कि त्यो एकदमै त्यो सेम गर्नुपर्ने, अनि सुन्दा सुन्दा आफूले पनि भाव आउने कि भिडियोमा पनि मैले खेलेको छु। त्यो अहिले आफूलाई हेऱ्यो भने आफै भावुक हुन्छु कि म, यस्तो त छ त्यसमा चाहिँ। फुल च्यातिएको चप्पल।
तपाईँ सुटिङ गर्दै भावुक हुनुभयो क्या?
हजुर, च्यातिएको चप्पल होइन, पुरा पुरानो लुगा त्यो टाइपमा देख्दाखेरि मलाई पहिलाको झलक्कै याद आउँछ कि पहिला पहिला हामीले गाउँघरमा जुन भोगेको।
तपाईँले आफ्नो बचपन पनि त्यसरी बिताउनु भएको छ होइन?
हजुर।
के लाग्छ दाइ तपाईँ होइन यो क्षेत्रमा अघि नै भनिसक्नु भएको छ, धेरै समयदेखि यही क्षेत्रमा हुनुहुन्छ। अब यो क्षेत्रमा केही गर्न नसकेर पलायन हुनेहरू पनि धेरै छन्, तपाईँ त टिकिरहनु भएको छ। अब उहाँ जस्तो नयाँ प्रतिभाहरू अब आउँदै हुनुहुन्छ यो क्षेत्रमा, केही गर्छु भविष्य देखेर आउनु भएको छ, के लाग्छ तपाईँलाई चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रमा बाँच्न सक्ने अथवा यो गीत सङ्गीत क्षेत्रमै लागेर आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्था छ कि छैन?
सिधै आन्सर दिनुपर्दा छैन भनिदिन्छु म, विशेष गरी देउडा गाएर। अब भर्सिटाइल टाइपले पुरै सम्पूर्ण टाइपको चाहिँ सङ्गीतलाई समेट्ने हो भने त राम्रो गर्न सक्यो भने ठिक छ अहिलेको अवस्थामा। अब पलायन हुने कुराहरू के हुन्छ भने, जस्तै म पनि 5 वर्ष अमेरिकै बसेको हुँ, म त आएँ, आइसकेपछि फेरि मैले गीत गाउन सुरु गरेँ। तपाईँको एकचोटि सङ्गीतको जो एउटा बसिसक्छ नि मान्छेमा, लत भन्नाले यो हबी होइन कि मेरो त एउटा यो गिफ्ट फ्रम गड भन्छु म, ईश्वरले दिएको प्रतिभा हो।
लत पछि।
जुन प्रतिभा ईश्वरले त्यो उपहारको रूपमा दिन्छ त्यसलाई हामीले प्रोपरली सदुपयोग गर्न जान्यो भने त्यो राम्रो हुन्छ। हेर्नुहोस्, त्यस कारणले हामीसँग भएको कुरा हामीले देशलाई दियो भने त्यसलाई योगदान पनि भनिन्छ। र यसलाई चाहिँ हामीले एउटा सुनियोजित हिसाबले राम्ररी प्रयोग गऱ्यौँ भने यसबाट सचेतना, जनचेतना, धेरै खबरदारीहरू पनि गर्न सकिन्छ। हामीले यी सन्देशहरूलाई समाजमा फैलाउन सक्यौँ भने असल कुरा है। फेरि यसले विकृति पनि ल्याएको हुन्छ। अब कलाकारहरूका कुराहरूलाई अरूले अनुसरण गर्छन् अहिले। त्यस कारणले हामीले जहिले पनि यी कुराहरू हामीले विचार गर्नुपर्छ समाजमा कि हामी के गीत गाउँदैछौँ, त्यसको सन्देश के छ, कुन प्रकारको भाका छ, कुन प्रकारका शब्दहरू छन्, यो चाहिँ हामीले एकदमै केयरफुल हुनुपर्नेछ। अब यो क्षेत्र भन्दा पनि यो देश सानो भयो र अब यो अहिले सबै मान्छेहरू धेरैजसो अब गायन क्षेत्र सजिलो छ, एक गीत गाए पपुलर भइन्छ। पहिला म त तपाईँको 46 सालको गायक हुँ, रेडियो नेपालको, र त्यतिखेर गायकहरू एक दुईजना मात्रै हाम्रो पालामा।
गाह्रै भयो।
र त्यतिखेर के हुन्थ्यो भने त्यत्तिकै त्यो क्यासेटको जमाना, त्यत्तिकै गाएर त्यो बाजासाजा के त्यत्तिकै गायो भने पनि मान्छे ओहो यसरी हेर्थे, यति लाम लाग्थ्यो, यति आनन्दले सुन्थे। अब बिस्तार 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 हुँदाखेरि अहिले श्रोताहरू पनि चेन्ज हुन थाले। धेरैजसो के छ हाम्रो पहाडतिर ठाडी भाका, हाम्रो सुदूरपश्चिममा ठाडी भाका, ठाडी भाकामा के हुन्छ, वेदना लुकेको हुन्छ, त्यहाँ पीडा हुन्छ, मान्छे सबै खुसी छैन नि,
आफ्नो आफ्नै पीडा छ।
बच्चा खुसी हुन्छ, बुढो खुसी हुँदैन, दुखी हुन्छ। अब त्यहाँ चाहिँ नि बच्चाको लागि ठाडी भाका, के अरे बुढोको लागि, बच्चाको लागि उफ्रेली गीत उनलाई त्यस्तो राम्रो लाग्छ। त्यस कारणले हामीले समय परिस्थिति अनुसार गीतहरूमा पनि परिवर्तन ल्याउने, हामीले श्रोताहरूको भावना बुझ्नुपर्ने। यदि हामीले मेहनत गऱ्यौँ भने यसको गहिराइमा गएर अझै त्यहाँबाट मोती निकाल्न सक्यौँ र त्यहाँबाट नयाँ भाका, नयाँ गीतहरू, नयाँ सन्देशहरू निकाल्न सक्यौँ भने we can do a lot, हामी धेरै कुराहरू गर्न सक्छौँ र हामीले दिने योगदान हामी सबैलाई देशभरि दिन सक्छौँ, एउटा निश्चित क्षेत्रमा लागि मात्रै नभइकन। यो पीडा जो छ, गरिबीको पीडा त देशभरि छ, खालि सुदूरपश्चिमको भाका मात्रै हो, तर यो गीतले त देशको बारेमा बोलेको छ नि त, देश हाम्रो समाजको बारेमा। अब कुरो के भयो भने हाम्रो उता सुदूरपश्चिमतिरको भाका यता नबुझिदिने, अब के भन्यो के भन्यो, मैले बम्बई जाने रेलगाडीका पहिया गुडन लागे, पहाडका डाँगा खोला अब छुटन लागे, त्यो भनेको त्यो गीत 2046 सालमा गाउँदाखेरि जस्तो प्रतिक्रिया त्यतिखेर थियो, अहिले पनि त्यस्तै छ। म यहाँबाट जति विदेश गए पनि पहिलो गीत त्यही गाउँछु मैले, पहिया गुडन लाग्यो भनेर। अब त्यसमा के छ भने एउटा विदेशी विदेशिनु पर्ने बाध्यता र उहाँ गएर आफ्नो देशको आफ्नो परिवारको सम्झना गरेर पोखेको गाथा व्यथा। अब यो सबैको हो, यो हाम्रो मात्रै सबै देशभरि। अहिले हामी चाहिँ नेपालका जम्मै विदेशी पर्छ नि, त्यस कारणले यो गरिबी पनि सबै छ। त्यो उसले हामी कलाकारहरूको एउटा जिम्मेवारी कुरो के हो भने देशको व्यथा, देशको कथा, भौगोलिक अवस्थादेखि लिएर सबै कुराहरू हामीले छर्लङ्गै राखिदिँदाखेरि त्यो सबैले मन पराउँछन्।
त्यो सिर्जकलाई सबैले मन पराउनु।
अब अहिले हेर्नुहोस्, मेरो एक दिनमा 1 लाख भ्युज आयो टिकटकमा।
खालि एक लाइन मात्र गाएको थिएँ, अहिले 2 लाख पुग्दैन, कति 97, 1,97,000, आज 3 दिन भयो है। कि
भनेपछि पुराना सर्जकहरूलाई नि आजभोलि भ्युज हेर्ने त्योसम्मको त्यो आइसकेको छ होइन?
होइन, पुरानो होइन, पुरानो नयाँमा केही फरक छैन। मलाई म पुरानो नयाँ भन्ने मान्यता राख्दैन। यो मानसिकता कहिले पनि यङ हुन्छ।
र मैले तपाईँलाई किन यो भने जस्तै तपाईँहरू त्यो बेलाको कलाकार हुनुहुन्छ, जतिखेर अघि नै तपाईँले भन्नुभयो एउटा क्यासेट चलाउनुहुन्थ्यो, क्यासेट बिक्री गरेर पैसा कमाउनुहुन्थ्यो होइन?
हजुर हजुर, हो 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 हो, पक्का
त्यो बेलामा यस्तो डिजिटल जमाना भन्ने थिएनै थिएन होइन?
थिएन थिएन, पक्कै हो
अहिले पनि तपाईँ बिस्तारै यो डिजिटल जमानामा कन्भर्ट हुँदै अहिले तपाईँ यहाँसम्म आउनुभयो होला, तर हामीले यति धेरै कलाकार पुराना सर्जकहरू भेटाएका छौँ कि उहाँहरूसँग अथाह त्यो सिर्जनाहरू छ, उहाँहरूसँग कला छ, तर उहाँहरू अहिले पनि यो डिजिटल जुन अहिले तपाईँले भन्नुभयो नि लाइक भ्युज यो के हो भन्ने उहाँहरू अहिले पनि उहाँहरूले थाहा छैन कि ए कसरी हो र, यो सामाजिक सञ्जाल भने के हो र, उहाँहरूलाई त यो छ, ए यस्तो भयो भने हुने रहेछ भन्ने मात्र छ।
हो, सही। होइन, यो
त्यही कारणले मात्र भने मैले, अन्यथा नलिनु होला।
अहिले एकदम राइट कुरो। नै नै नै, मैले धन्यवाद तपाईँलाई, एकदम राम्रो प्रश्न गर्नुभयो। म एउटा कुरो के चाहन्छु भने पहिला र अहिलेको, पहिला हाम्रा घरहरू कस्ता हुन्थ्यो भने छानाका फुस्का भन्छ नि, त्यो बाढ हालेका। अहिले अब यो सिमेन्टेड,
सिमेन्टेड जस्ता बाता।
पहिला जस्ता पाता भए पनि अहिले चाहिँ लेन्टर छ। भनेपछि लेन्टर राम्रो हो नि। हामी भावनाको लागि त त्यही फिल्ममा त त्यही फुस्कै राम्रो मान्छौँ। कुनै पनि मान्छे तपाईँ नेपालको है, मैले देखेको मान्छे भित्र एउटा हुन्छ, बाहिर अर्को। किन भनेपछि जुन भावना बगे हुन्छ यथार्थमा देखिँदैन कि। हामी तस्बिर लगाउँछौँ एकदम फुस्का घरका, एकदम खोला नाला जहाँ किरा फट्याङ्ग्रा, तर चाहिन्छ एकदमै हामीलाई A1 बस कतै यो क्लासिकल।
चाहिन्छ आरसिसी घर।
त्यस कारणले हामीले देखाउने भनेको यथार्थलाई मात्रै हेर्नुहोस्, यथार्थ हो। र सबैसँग एडजस्ट गर्न सक्यो भने त्यो मान्छे बाँच्छ पनि, त्यसले चाहिँ नि सबै कुराहरू एडजस्ट। म छु भने म त केटाकेटीसँग पनि मिल्न सक्छु, यङहरूसँग पनि एडजस्ट हुन सक्छु, बुढेसकालका मान्छेहरूसँग एडजस्ट हुन सक्छु। हामीले कहिले पनि कलाकारले सामान्य भएरै बस्नुपर्छ। हामीलाई बनाउने दर्शकहरू हुन्, श्रोता हुन्। हामीले आफ्नो स्टेजमा आफ्नो धरातलमा बस्यौँ भने निश्चित रूपमा माया पाइन्छ। कहिले पनि मैले हेर्नु, म यत्रो सबै ठाउँ करिब करिब धेरै ठाउँ भनौँ, सबै नभनौँ, धेरै ठाउँ घुमेँ, प्रोग्राममा गएँ, अझै पनि जान्छु म, होइन। र मैले जुन पाउने सम्मान छ नि त्यसलाई मैले बरकरार राख्न सक्यो भने that's great, त्यो ठुलो कुरो हो, महान हो। र त्यसलाई राख्नलाई हामीले कहिले पनि उनीहरू आफ्नो धरातलबाटै हेर्नुपर्छ। हामी कुन अवस्थाबाट हामी अगाडि बढ्यौँ र बढाउने को हो, हामीलाई त यो स्थान पुर्याउने त दर्शक श्रोता हुन्। र उहाँहरूको भावनामा कुठाराघात हुने हिसाबले हामीले आफैले आफैलाई ठुलो बनाउने हिसाबले यदि हामी हिँड्न थाल्यौँ, गर्न थाल्यौँ भनेपछि हाम्रो अस्तित्व हुँदैन। म अहिले पनि यही मिडिया मार्फत धेरै धेरै धन्यवाद के दिन चाहन्छु मेरा दर्शकहरू श्रोताहरूलाई भने उहाँले जुन माया गर्नुभएको छ त्यसको मैले ऋण तिर्नै सकेको छैन। अझै म त्यसको गहिराइबाट म उहाँको फुल मनोरञ्जनको कामना गर्छु। अझै पनि म यो क्षेत्रमा मैले हेर्नुहोस् अब यो काम गर्दै म इन्टरप्रेटर हो, पहिला ट्रान्सलेसन गर्थेँ मैले यो अङ्ग्रेजी ट्रान्सलेसन एउटा हस्पिटलमा, त्यो छोडिदिएँ। किनभने मेरो लाइन के हो भने मैले चाहिँ देशको सेवा मेरो जुन प्रतिभा छ ईश्वरले दिएको त्यसै प्रतिभा मार्फत गर्ने हो भनेर। अनि अब मैले सङ्घर्ष गरेँ, सङ्घर्ष गर्दा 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 धेरै कुराहरू अनुभव भयो।
त्यो छोड्नु।
टाइम is experience, के अरे एजुकेसन भन्छ के, यो जुन एक्सपिरियन्स छ नि यसले हामीलाई सिकाउँछ। हामीले किताबमा नपढे पनि धेरै कुराहरू चिन्न पाइयो, सुन्न पाइयो, देख्न पाइयो। अनि गायक भएर म अहिले खुसी भएको छु मैले, नत्र म जस्तो त 3 करोड मान्छे छन्, मैले यति माया पाएको छु।
ओके
ठिक छ,
ओके, तपाईँको सिर्जना सुनौँ। अब दिग्गज कलाकार यहीँ हुनुहुन्छ, अब दर्शकलाई पनि यिनीहरू धेरै बोल्यो भनेर हामीलाई अहिले पनि जगाउन सक्छ।
ठिक छ, ठिक छ। यही गीतको कि अर्को कुनै गीत जुनसुकै भए पनि?
अहिले चाहिँ तपाईँको जुन अहिले जुन नयाँ सिर्जना आएको छ होइन, हामी त्यसकै प्रमोसनमा पनि छौँ, त्यसलाई नै सुनौँ, फेरि अर्को तपाईँको अर्को गीत सुनौँ।
ए ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, मजाले।
ल
बस मैना बसन्ती मेरी हिउँ पानी पिउँ कसरी, म जान्छु बम्बईमा दादा मै रुमाल देऊ कसरी, ढोग सलाम आशीर्वाद भन्नु हिउँ पानी पिउँ कसरी, आफन्त जम्मैमा दादा मै रुमाल देऊ कसरी।
मतलब गायिकाबाट नै एक हरफ जाओस्, त्यसपछि हामी यो गीतले भन्न खोजेको कुरो के हो त्यो भन्ने।
ए हुन्छ हुन्छ। जान्छौ दाजु परदेश हिउँ पानी पिउँ कसरी, बुढी आमा छाडी दादा मै रुमाल दिउँ कसरी, के होला घरको हाल हिउँ पानी पिउँ कसरी, के होला फुलबारी दादा मै रुमाल दिउँ कसरी।
हामीले भनौँ न मोटामोटी रूपमा मैले बुझ्न सक्छु, अब दर्शकले बुझ्नुहुन्छ बुझ्नुहुन्न अलग्गै कुरो भयो। अलिकति भनिदिनुहोस् न, भन्न खोजेको के हो?
झन्जाओ दाजु भनेको नजाऊ दाजु, परदेश एक्ली आमा छाडी, आमा बुढो हुनुहुन्छ, उहाँलाई छोडेर विदेश नजाऊ भनेको।
नजाऊ।
यो भन्न खोजेको यो दाजु चाहिँ उसको चाहिँ परिवारबाट इन्डिया जाँदैछ र उनले चाहिँ रिक्वेस्ट के गर्छिन् बहिनीले भने, अब त्यसको पुरा कहानी चाहिँ त्यसैमा आधारित छ।
बहिनीले।
नजानुस् यहाँ यस्तो पीडा छ, बहिनी आमा एक्लै छन्, अनि भोलि चाड तिहार आउलान्, म एक्लै बहिनी छु, अब इत्यादि कुराहरू चाहिँ यो सरस्वती छ। यसले भनेको दाजु नजानु विदेश।
यो पुरै सरस्वती यो कहानी चाहिँ कुन युट्युब च्यानलमा हेर्नु पाउनु भयो?
यो कल्पना मल्ल भन्ने यो युट्युब च्यानलबाट हेर्नु पाइन्छ।
कल्पना मल्ल युट्युब च्यानलमा गएर हेर्नु होला, यो पुरा कहानी छ होइन। अब अलिकति कुरा गरौँ। आज म उहाँलाई अलिक कम्ती बोलेँ, तपाईँसँगै अलिकति धेरै उ भयो होइन।
ठिक छ
तपाईँ
ठिक छ,
ठिक छ।
अलिकति दिग्गज भएको कारणले पनि मैले धेरै कुरोहरू चाहिँ दर्शकमाझ राख्ने कोसिस पनि गरेँ, मैले जान्ने प्रयास पनि गरेँ।
एकदम ठिक छ, स्वागत छ, ठिक छ।
पछिल्लो समय एआईबाट सिर्जित गीतहरू निकै नै चर्चामा आइरहेको छ। तपाईँले नि टिकटकमा, सामाजिक सञ्जालतिर होइन धेरै देख्नुभयो होला। तपाईँहरू जस्तो रियल सर्जकलाई चाहिँ एआईबाट चाहिँ पछिल्लो अवस्थामा खतरा छ कि छैन भन्छ नि। अब तपाईँहरू एक महिना लाएर कुनै सिर्जना गीत गर्नुहुन्छ भने एआईले 2 मिनटमा सिर्जना गरिदिने अवस्था छ अहिले। कतिको आफूलाई अनसेक्योर त्यस्तो फिल गर्नुभएको छैन?
छैन छैन, मलाई केही खतरा छैन। त्यो एआई बनाउने मान्छेलाई भोलि प्रोग्राममा कहीँ मगाउनुहोस् त के हुन्छ? ओरिजिनल भनेको जो ओरिजिनल हो नि, जो सुरुवात जहाँबाट हुन्छ त्यो ओरिजिनल भयो। ओरिजिनलको महत्त्व कहिले पनि घटेको छैन। यी क्षणिक कुराहरू जो फेक कुरा भन्छ यसलाई, बनावटी कुराहरू, यिनको उमेर धेरै हुँदैन।
भनेपछि जस्तै भाइरल भन्छ नि, हामी भाइरल शब्द युज गर्छौँ नि।
हामीलाई त जो होइन त्यो एकतिर यो के छ भने अलिकता फाइदा पनि होला कसैलाई। अब त्यो स्टुडियोमा धेरै कुराहरू चाहिने सरसामान इत्यादि बाजा गाजा दुनियाँदारी नगरे त्यहीँबाट गरिदियो भने उसलाई त फाइदा हुन्छ। तर यसले केही प्रविधितिर सजिलो बनाएको छ कसै कसैलाई। कलाकारलाई त खास मलाई त केही अप्ठ्यारो पर्छ। मेरो देउडा कसैले बनायो भने भोलि अब दर्शकहरूले चाहिँ के गर्छन् भने हामीलाई बोलाउँछन् कार्यक्रममा, बोलायो भनेपछि अब त्यो एआईवाला त सक्दैन
चाहिँ काहीँ न काहीँ सङ्गीत सिर्जना गर्नमा एआईको सहयोग लिन सकियो, तर जो सर्जक छ तपाईँहरू जस्तो जुन आफ्नो स्वर त्यसमा भर्नुहुन्छ उहाँहरूलाई चाहिँ खासै फरक पर्दैन।
सृजना गर्नमा। मैले आफूलाई त त्यसो केही पनि मानेको छैन। अब अहिले तपाईँको यो क्षेत्रमा म धेरै लामो समय भनौँ, अब 46 सालदेखि त म गीतै निकालेर आएको मान्छे हुँ र त्योभन्दा अगाडि पनि गीत गाउँथेँ। मिडिया नभए हुनाले मलाई चिन्दैन थियो कुरो त्यो। त्योले अब यो जो ईश्वरले दिएको गिफ्ट छ यो चाहिँ श्रोताहरूले जुन मूल्याङ्कन गरिरहेको छ त्यो कहिले पनि त्यसमा कमी आउँदैन। त्योले
पछिल्लो समय जुन भाइरल भन्ने जुन खालको एउटा प्रविधि चलेको छ, काहीँ गाउँबाट अथवा ठाउँ ठाउँबाट कोही एउटा प्रतिभा आउनुहुन्छ, ल्याउनुहुन्छ, सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ, एउटा दुईवटा उहाँहरूले गीत गर्नुहुन्छ, फेरि उहाँहरू चाहिँ हराउनुहुन्छ क्या। यो प्रविधिलाई चाहिँ कसरी लिनुहुन्छ?
प्रविधि त एकदम स्वागत योग्य छ। यो प्रविधि टेक्नोलोजी त राम्रै कुरो हो। कहिले पनि टेक्नोलोजीलाई स्वागत गर्नुपर्छ हरेक किसिमको। अब त्यसबाट लिने फाइदाहरू छ, कैयौँ फाइदा कुन ठाउँमा लिने भन्ने कुरो छ। अब ओरिजिनल गायकलाई त्यसको केही पनि फाइदा हुँदैन हेर्नुहोस् होइन, जो नेचुरल जसले कार्यक्रम दिइरहेछ गरिरहेछ सबै कुरा छ। तर यसबाट अन्य अरू कुराहरू कसैले फाइदा लिइरहेछ भनेपछि यसलाई चाहिँ हामी नकारात्मक हिसाबले हेर्नु हुँदैन, ठिकै छ। मलाई त त्यस्तो लाग्छ है, मेबी I'm रङ सायद है।
ओके, अर्को एउटा गीत सुनाउनु तपाईँले, त्यसपछि फेरि कुरा गरौँ।
हुन्छ हुन्छ हुन्छ। हिट साले केन माडा खाइ जाउँ जाउँ पात, पारी बनाइनाका लौ मैले क्या भण्या भणबाज, ए कैखी भणी क्या हुन्या हो जाउँ पात, कुरा मनैनाका लौ मैले क्या भण्या भणबाज, हे कुरा मनैनाका लौ मैले क्या भण्या भणबाज।
हे कुरा मनैनाका लौ मैले क्या भण्या भणी बाजा, नाका लौ मैले क्या भण्या भणी बाजा।
यो चाहिँ निकै रमाइलो गीत जस्तो लाग्यो।
यो एकदम रमाइलो भिना सालीको।
रमाइलो बेनासालीको।
मैले कम यो लभ एन्ड एफेयरका चाहिँ नि गीतहरू धेरै कम गाउँछु म। तर यो परिवेश कस्तो छ भने एकजना सालीलाई भिनाले चुत्रो खान जाउँ पारी वनमा गाईबस्तु छन्, त्यहीँ रमाइलो गरौँ, मतलब कुराकानीमा रमाइलो गरौँ भन्न खोजेँ। त्यस्तो खालको हुनाले यो चाहिँ धेरैले रुचाएको, यो मैले 50 सालमा गाएको गीत हो।
यस्तो यहाँ अलिकति तपाईँ भनौँ न सर्जक भएको कारणले अलिकति कुरा तपाईँ पर्सनल कोट्याउन चाहेँ।
ठिक छ।
हजुरको चाहिँ के लभ म्यारेज हो कि?
हो हो, लभ म्यारेज हो।
लभ म्यारेज गर्नुभयो? तपाईँले पनि चोथ्रो खुवाउन लगेर फकाउनु भयो?
होइन, चुत्रो होइन, म हस्पिटलमा थिएँ, मेरो श्रीमती नर्स त्यहीँ, अनि त्यहीँबाट साँठगाँठ भयो,
ए
ए
भनेपछि त हस्पिटलमै भएछ होइन?
हस्पिटलमा भयो, मेन समस्या त्यो भयो।
प्रपोज पनि हस्पिटलमा गर्नुभयो कि बाहिर बाहिर गर्नुभयो?
प्रपोज त बाहिर, प्रपोज बाहिर। अब त्यो परिस्थिति अब के कोट्याउने हो त्यतिखेर यार, होइन?
तैपनि भनौँ न।
यो त्यतिखेर के थियो भने अब गायक भनेपछि अलिकता राम्रै मान्थे मान्छेले, केटीहरूका कैयौँ अफरहरू आइसकेपछि आफूले छान्ने हो कुन चाहिँ राम्रो छ। अनि अब मलाई एउटा सोझो केटी मन पर्थ्यो एकदम।
अहिलेकै यति हुन्छ, त्यतिखेर धेरै हुन्छ हुनुहुन्थ्यो होला।
नै नै, म त ह्यान्डसम त कहिले मान्दैन आफूलाई, म रियली भन्छु, म भित्रबाट क्लियर मान्छे हो।
होइन, आफूले पनि त अरूले।
तर मैले खास गरेर कहिले पनि I never thought that I am handsome, really I am till now अहिलेसम्म। अब यो आँखा एउटा गीत छ के अरे यो तपाईँको आँखा हो राम्रो भन्ने के गीत छ नि, हेराइ हो राम्रो, त्यो हेराइ म त के राम्रो छु र मायाको
ए म त के राम्रो छु र भने मायाको हेराइ, मायाको हेराइ हो।
मायाको हेराइ हो राम्रो भनेर।
हेराइ। र घाँटी पनि एकदम के भयो आज यो अवस्था के हुन्छ, यो सबैको एकचोटि आउने कुरो हो।
सुपारी जाम।
तपाईँले नि भनेपछि गीत गाएरै पट्याउनु भएको रहेछ होइन?
गीत गाएर होइन, मान्छेको बोलाइ चलाइ सुन्नु त्यो यसो होइन, होइन त्यो पनि म मान्दैन, किनभने रियालिटी चाहिँ म भन्छु तपाईँलाई के हुन्छ कि कसैलाई पनि एउटा उमेर पुगेपछि त्यो चाहना हुन्छ, त्यो डिजायर हुन्छ, अनि त्यो चाहनालाई कसरी मिट गर्ने भने बिहे गरेर।
तपाईँ गीत सुनेर फिदा हुनुभएको जस्तो मलाई चाहिँ।
सबै त्यो लुकाएको हुन्छ, कसैले एक्सपोज गर्छ
होइन, फिजिकल रिलेसनसिपको कुरा।
हो। त्यस कारणले अब त्यो एउटा परिस्थिति बिहा गर्नुपर्ने परिस्थिति पनि हो, र त्यही परिस्थितिमा भेटी अनि कुरा मिल्यो
ठ्याक्कै गरिहाल्नु।
गरिहाल्यो।
अहिले उहाँले यो भिडियो पक्कै हेर्नुहुन्छ होला होइन?
हेर्छु
अब तपाईँले त घरमा त भनिहाल्नुहुन्छ, तर यो मिडिया मार्फत अथवा यो भिडियो मार्फत चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ, कसरी सम्झिन चाहनुहुन्छ
भन्दैन कसलाई?
बुढीलाई।
तपाईँको मिसेसलाई?
ए मेरो श्रीमतीलाई I love you भनेर।
हजुर।
राम्रै मान्छे। म अब दिनमा अहिले भर्खरै म के अरे सँगै थिएँ म।
हो त नि।
अहिले हेर्नुहोस् यो के रहेछ भने बुढेसकालमा श्रीमती प्यारो बढी लाग्ने रहेछ अति, किनभने हरेक केयर गर्ने श्रीमतीले हो। संसारमा एउटै मान्छे छ सबभन्दा मनपर्ने भने श्रीमती हो। अनि अहिले बुढेसकाल जस्तै मान्छेको चाहिँ उमेर बढ्दै गयो, मेरो चाहिँ अब लभ अब बढ्दैछ बढी, पहिलाभन्दा अहिले बढी।
त्यो 40 कटेसी रमाउला भन्ने कुनै गीत थियो होइन?
त्यो रमाउला भनेको ठिक छ, आफ्नो आफ्नो प्रकारले रमाउँछन्।
तपाईँको चाहिँ
टाढो टाढो
त्यो के रहेछ भने घनिष्ठता बढ्दो रहेछ। यदि दुइटैमा लोयलिटी भयो भने, दुइटैमा चाहिँ एक दोस्रोलाई सम्मान गर्न जान्यो भने यति सुन्दर परिवार हुने रहेछ। केटाकेटीहरू पनि सबैले त्यही फलो गर्छ कि सम्मान गर्न सक्ने। आमा बाबुले राम्ररी डिसिप्लिनमा बस्यो भने तपाईँको त्यो परिवार यति, म I enjoy in my family always, म सधैँ मेरो परिवारमा यति रमाइलो गर्छु नि, म एउटा I am baby in the family भन्छ, बच्चा जस्तै हुन्छ त्यहाँ, अनि सबै रमाउँछन् त्यही
अब हाम्रो गायिकाजी तपाईँले जति कुरा सेयर गर्नुभयो नि हामीसँग, उहाँ हाँसेको हाँसै हुनुहुन्छ होइन?
हो।
के छ हाम्रो गायिकाजीको नि अफेयर केही चलेको छ कि के?
Thank you.
छैन छैन, त्यस्तो केही छैन। म त अब भर्खरै सिक्दैछु, केही गर्दैछु, त्यस्तो चलेको चाहिँ केही छैन। मतलब सिधै I love you भन्नुभयो, त्यो चाहिँ एकदम राम्रो हो। त्यो उ लाग्यो क्या आफूलाई चाहिँ।
तपाईँलाई चाहिँ कतिको आइरहेछ त? अहिले त सोसल मिडियाको जमाना छ, सोसल मिडियामा I love you भन्ने अरे।
त्यस्तो त आएकै छैन। अब आए पनि त्यति वास्तै हुँदैन, आफ्नो आफ्नो कामतिर ध्यान हुन्छ, खासै त्यस्तो मतलब चाहिँ भएको छैन।
तपाईँले जस्तै यो जुन सुदूरपश्चिमको देउडा बाहेक अरू गीत गाउनु भएको छैन?
मैले 2053 सालमा नेपालमा पहिलोपटक थारू गाउने म।
थारू भाषाको।
थारू। मैले अघि को भाइ भन्दै थिएँ, दाङको भन्दै थिएँ, मैले त्यो दाङको गाएँ। डन्ड्यौ खोरी गैनु मै कैलाली काञ्चनपुर, जहर गैनु देख्नु पठिन यहाँ सुग्घर सुग्घर टम टम उहाँको मादल त्यस्तो हुन्थ्यो क्या।
मादल ढोल।
मैले एउटा गीत के अरे एल्बम नै पुरै आठवटा गीतको बनाएको छु। यो खास गरेर कमैयाहरू, त्यतिखेर कमैया प्रथा थियो, अनि यो पिछडिएको जाति, यिनीहरूको लागि जनचेतनामूलक उठो उठो रे गोचाली पाइला टोहर पाछे भा आगे बढो भाली भन्ने यस्तो खालको एउटा उनीहरूलाई जनचेतना जगाउने खालको गीत गाएको थिएँ।
त्यतिखेर त एल्बमै गर्थ्यो। नेपाली चाहिँ
नेपाली चाहिँ मैले करिब करिब 12-13वटा गाएँ होला, दोहोरी गाएँ।
एउटा सुनौँ न।
देउराली डाँडैमा हावा सरर, देउराली डाँडैमा हावा सरर, उडेर जाउँ कि। अरे म त गीतै बिर्सिहालेँ, म्युजिक नै त्यो यो काटिदिनु होला यार है।
धेरै पुरानो भयो, धेरै पुरानो।
हुन्छ।
यो त भइहाल्छ।
हत्तेरिका त्यो उसमा हेर्नुपर्ने, म त बिर्सिहालेँ। 9वटा गीत छ, म्युजिक नै पाएन।
अरू
अब कति सालमा भनेपछि 53 सालमा गाएको।
भनेपछि लामो समय भइसक्यो।
अरू चाहिँ दोहोरी गाएको थिएँ, दोहोरी पनि बिर्सिहालेँ म, त्यो जेठासँगै गाएको। अब धेरै जसो देउडा पनि म धेरै बिर्सिहालेँ, म बाहिर बसेँ नि त, उमेर भयो।
उमेर पनि भयो होला नि।
म यसो भयो कि 5 वर्ष अन्धकार, म अन्धकार भनौँ, अब यो गीतबाट त अन्धकारै भयो। भाषा झन् बिर्सिँदैन म कहिले, आफ्नो भाषामा चाहिँ नि फोन सोन हुने हरेक कुराहरू म झन् एउटा सानो ठाउँ अमेरिकाको एउटा सानो यत्रै आइल्यान्ड।
हजुर कुन ठाउँको चाहिँ कुन ठाउँको? होइन, नेपालमा। नेपालमा।
नेपालमा चाहिँ मेरो घर चाहिँ चाँगाथली हो, म अहिले लोकन्थली बस्छु।
ए
घर कम,
तर यो अनि तपाईँ सुदूरपश्चिमसँग उ गर्नुहुन्छ नि होइन? तपाईँ सुदूरपश्चिमको हुनुहुन्न?
मेरो घर डडेलधुरा, ओरिजिनल घर।
ए डडेलधुरा, ए ओरिजिनल डडेलधुरा, मैले त्यो सुनेको थिएँ।
मेरो पहाड घर, मेरो पुर्ख्यौली डडेलधुरा। यहाँको म बासिन्दा महालक्ष्मी नगरपालिका वडा नम्बर 7।
अहिले चाहिँ यहाँ।
अहिले त्यहाँ मेरो घर कम्प्लिट हुँदा भएको छैन, 2 तलासम्म भएको छ, अन the process छ। अनि म बस्ने भनेको लोकन्थली, अहिले चाहिँ लोकन्थली बस्छु।
अहिले चाहिँ लोकल। ओके, कार्यक्रमको अन्त्यतिर छौँ हामीसँग नि समयको अभाव छँदैछ, समयसँगै चल्नुपर्छ भन्छन्। अन्तिममा छौँ, अनि जाँदा जाँदै आम दर्शक तपाईँले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई भन्ने कुराहरू त अब धेरै कुराहरू थियो, तर पनि सोर्टकटमा म ठुलो धन्यवाद, ह्युज thank you भन्न चाहन्छु उहाँहरूलाई सबैलाई। एकदम आदरणीय मेरा सम्पूर्ण दर्शकहरूलाई हृदयबाट नै सम्मान गर्न चाहन्छु कि उहाँले मलाई यो स्थिति ल्याउनमा यहाँहरूको ठुलो हात छ र उहाँहरूको माया सधैँ पाइराखौँ भन्न चाहन्छु।
हजुर के भन्न चाहनुहुन्छ?
म पनि त्यही हो, यहाँभन्दा पहिला जस्तो माया गर्नुभएको थियो त्योभन्दा अझै धेरै माया गरिदिनु होला, यस्तै साथ सपोर्ट हौसला दिनु होला भन्न चाहन्छु।
हस्, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, तपाईँहरू दुवैजनालाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद भाइलाई पनि, तपाईँलाई।
हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ।
Thank you so much.